छन् कि हेर्नुहोस् बच्चा मेरो पार्टीहरू होइन, पार्टीहरू मेरो ग्याङहरू चाहिँ हिपहप पारामा छन् कि मेरो पार्टीहरू चाहिँ। Hello guys, welcome back to my new vlog channel. So सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ नुहाइधुवाइ गरेर होइन, नुहाइधुवाइ गरेर फ्रेस रेस भएर नास्ता सास्ता खाएर घरदेखि निस्किसकेको छु। र म आज एउटा मेरो पुरानो दिदीलाई भेट्न जाँदैछु। सो अब जाने हो, दिदीलाई भेटिदिने हो। अनि त्यसपछि म चाहिँ आज अलि छिट्टै फर्किनु पर्ने हुन्छ, मेरो छुट्टै काम पनि छ। सो त्यो अरू त के भन्नु र गाइज, त्यस्तै हो, हल्का हल्का रुगा लागिरहेको छ। दबाई लिनुपर्ने पनि छ, दबाई पनि लिन्छु। बाटोमा म चाहिँ आज एक्लै छु होइन, एक्लै हिँडिरहेको छु, टक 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 टक। के गर्नु त अनि हिँडिदिनु पऱ्यो। सधैँभरि कहाँ साथमा हुन्छ नि त साथीहरू पनि, कहिलेकाहीँ त एक्लै भइन्छ। अनि हिँड्ने भन्ने थियो तर मेरो बाइकमा चाहिँ तेल सक्यो। सो गाइज मैले चाहिँ बाइक साइडमा अटाइदिइरहेको छु। मैले चाहिँ बाइक लग्दैन, चाबी मेरो गोजीमै छ। म चाहिँ बाइक लान्न क्या, किन लग्नु होइन, खुट्टा छँदैछ नि मसँग। 11 नम्बरको गाडीमा होइन, सुई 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 हिँड्दिनँ 11 नम्बरको गाडीमा। अनि 11 नम्बरको गाडीमा टक टक हिँडेर अगाडि पुग्दिने हो। त्यसपछि मैले अगाडिबाट एउटा अटो लिन्छु, अलि टाढै छ। अनि अलिक टाढै भएको कारणले म चाहिँ अटोमा चढेर सर जान्छु होइन। 11 नम्बर गाडी छोडेर म चाहिँ 3 पाङ्ग्रे गाडीमा जान्छु होइन। सो फाइनली गाइज म चाहिँ होइन एउटा मेरो दाइले मलाई लिफ्ट दिएर मलाई यहाँसम्म आइसकेको छु बजार। यहाँ केही कुराकानी गर्न आउनुभएको रहेछ। सो म चाहिँ अहिले छिट्टै आएँ, छिट्टै हानिदिन्छ नि त, कहिलेकाहीँ चिने जाने भएपछि टक्क हानिदिइहाल्छन् होइन, आउन दिइहाल्छन्, बसालिदिइहाल्छन् होइन, त्यही त अनि छिट्टो हानिदिइहाल्छन्। अब यहाँबाट बाइकसम्म छोडिदिने कुरा भइरहेको छ, हेरौँ कस्तो हुन्छ। मोबाइल बनाउँदै हुनुहुन्छ, दाइको चाहिँ मोबाइल हराएको रहेछ। सो गाइज अनि अहिले चाहिँ बट्टाको टाइम लाग्ने भयो अरे। अनि त्यसपछि म चाहिँ एक्लै अब बाटोमा हिँडिरहेको छु। बाटोमा फेरि होइन त्यति साह्रो भ्लग बनाउन पनि मन लाग्दैन, मलाई लाज लागे जस्तो हुन्छ नि त, एक्लै छु नि त। अनि त्यही भएर एक्लै एक्लै भएको कारणले मलाई भ्लग बनाउन मन लाग्दैन, एक्लै बाटोमा हिँडिरहेको छु, ढिला पनि लागिरहेको छ। त्यही भएर म अहिले भ्लग बनाउन्न। बट्टाले भेजा गरेँ क्या मलाई यतातिरबाट घुमाएर ल्याइदियो होइन, फेरि नजिक त छैन, टाढा छैन, नजिक नजिकै छ। यति भएर यति जानु भने के सधैँ खर्च गर्ने होइन, त्यही भएर हिँड्ने हिँड्ने पर्खिन लाग्छु। सो गाइज म चाहिँ आइपुगेको छु, नजिक नजिकै छ, यहाँदेखि थोरै टाढा छ। म चाहिँ आइसकेको छु। गएर हेर्छु दिदीको एक्सप्रेसन कस्तो हुन्छ। एक्कासी सक हानिदिनु जान्छु, फोन सोन केही गरेको छैन, म सिधै जाँदैछु है, भित्र सिधै जान्छु होइन। कस्तो गर्छ के हुन्छ, भान्जी पनि छ एउटा होइन, उसलाई चाहिँ मैले के लगिदिएको छैन, एकछिन पछाडि म लादिन्छु, सिधै जाँदैछु है। यो चाहिँ गाइज भित्र जाने बाटो हो, म चाहिँ भित्र छिरिसकेको छु। हेरौँ यहाँबाट चाहिँ म चाहिँ माथितिर जानुपर्ने हुन्छ, टक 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 टक। सिधै म भित्र आइसकेको छु। यो चाहिँ मेरो दिदी हो गाइज, यस्तो चिर पारेर बसेर हेरिरहेको छु र मेरो भान्जी पनि छ साथमा। भान्जी आउन बित्तिकै टङ्गिसकेको छ गाइज मसँग, यति माया गर्छ मलाई भान्जीले। कोसँग फोन गरिरहेको छिस् त? सो गाइज म चाहिँ होइन मेरो दिदीलाई भेटेर पनि अब म चाहिँ साथीको रुममा आइसकेको छु। फेरि आज साँझ हामी कहीँ जाने प्लानमा छ, क्लब जाँदैछौँ, क्लबमा जाने प्लान छ होइन, क्लबमा जान्छौँ साथीहरूसँग। म चाहिँ सुक्को छैन होइन, मसँग चाहिँ म साथीहरूले लगाएर लाग्छन्। हानिदिने कि साथीहरू भएपछि फाइदा हुन्छ। अहिले म साथीको रुममा आइसकेको छु, पुरै अँध्यारो अँध्यारो छ साथीको रुम, पुरै कालो कालो।
त्यहाँ पानी नचलाउनु है, मेरो पानी। सारा खुट्टा धुने, हात धुने नि, भात धुन्छु आस्था।
सो केटाहरू सबै यहीँ बसिरहेको छन्। अनि यो चाहिँ हाम्रो आशिष साथी, यो चाहिँ हाम्रो शीतल साथी, हिजोको ह्यान्डसम यिनी हुन् होइन, यिनी नै हुन् के, यिनी नै हुन् के ह्यान्डसम मान्छे। साथीहरूसँग सबै त्यो गरेर हामी चाहिँ क्लब जाने प्लानमा छ। अब चाहिँ यस्तो क्लबमा गइदिने हो, सबै हेर्दा साथ भयो। यहाँ चाहिँ गाइज है हाम्रो साथी चाहिँ चुन्नी खेलिरहेको छ, घोडे है।
होइन, यो ठुलो।
यो घोडा जित्छ कि जित्दैन है? च्या बच्चा छ गाडी बिल्लै के।
चोर खाइदिएँ मैले।
ल बच्चाहरू चाहिँ यहाँ चुन्ना खेलिरहेको छन् गाइजहरू, कतै यस्तो घोडेवाला खेलिदिरहेको छन् कि। हेर्नुहोस् त बच्चा मेरो पार्टीहरू होइन, पार्टीहरू मेरो ग्याङहरू चाहिँ हिपहप पारामा छन् कि मेरो पार्टीहरू चाहिँ। हामी चाहिँ अब जाँदैछौँ बाहिर किङ, हामी क्लब जाँदैछौँ। अनि त्यसपछि अर्को साथी पनि खेल्न लागिसक्यो है चुन्नी। तिमी त फिक्सै हार्छौ दोस्त, फिक्सै हार्यो क्या।
एउटा।
त्यो फुच्चे भिडियो देखेर भयो, त्यो फुच्चे चाहिँ डराइसकेको छ। अब मेरो भिडियो हेरेर म चाहिँ लास्टै ह्यान्डसम ह्यान्डसम आइरहेको छु। पछाडि मेरो दोस्तहरू बसिरहेको छन्, पेटीमा एउटा साथीको वेटिङमा छन्। म चाहिँ आज अलग्गै किसिमको ह्यान्डसम ह्यान्डसम देखिसकेको छु गाइस। ओ चप्पल नफाल्दैन यार बिचरा। यहाँ आउँछ कति ह्यान्डसम आएको छ।
यो लास्ट ह्यान्डसम यो त।
ओए यता हेरिदिनुहोस् न दोस्त, ओए यता हाई गरिदिनु न। लास्टै शर्माउँछ नि यार, अगाडिको भ्लगमा लास्टै शर्माएको। तिमी आऊ कि किन एक्लै बसेको छौ यार?
लाइक सेयर सब्सक्राइब।
ओइ भन्दै भन्न, ह्यान्डसम मान्छेले भनेको छुट्टै हुन्छ के।
अनि गाइस जति पनि नयाँ हुनुहुन्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब, त्यसपछि आफ्नो लास्टमा चाहिँ आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला ल।
सब्सक्राइब हेर्नु होला क्या।
गाइजहरू प्रतिक्रिया दिन नभुल्नु होला।
ए
काफी टाइम भइसकेको छ साथीहरू, यहाँ चाहिँ मेरो दोस्तै आउँदै आउँछैनन् होइन। वेटिङ गर्दा गर्दै यहाँ चाहिँ अब गाँड फाट्न आइसक्यो, अझै आउँदै आएको छैनन् होइन। हामी चाहिँ वेटिङमा बसिरहेको छौँ पुरै लक्सरै होइन। वेटिङ गर्ने काम चाहिँ लास्टै भेजा क्या, तर होइन वेटिङ के गर्नु, गर्नु पऱ्यो होइन। वेटिङ हानिदिनै पऱ्यो। अब त्यसलाई छोडेर जाने उसले नराम्रो मान्ला, सो कतिखेर आउँछ होइन, अझै वेटिङ गरौँ भन्ने सोचमा हो। फाइनली गाइज हाम्रो साथीहरू चाहिँ सबै आइसकेको छन् र हामी अब किङतिर पड्किन लागेको छौँ। अब किङतिर गएर पड्केर यसो हानिदिन्छौँ। अनि
भिडियो
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो। ओए फुच्चे यता हेर्न, फुच्चे कान्छी, फुच्चे कान्छी यता हेर न,
कान्छीले के तर
दाइ भन्नु बल्ल हेर्ने न त हेर्ने।
आफ्नै वाला। ए दाइ क्या, दाइ दाइ यता हेरिदिनु न।
ओ के छ भाइ सन्चोस्?
दाइ यार आराम से यार, दाइ दाइ मसँग कति छैन यार, 200 रुपियाँ दिनु यार, 2000 रुपियाँ दिनु त।
ए 200 चाहियो? अन्त
अगाडि अगाडिबाट
यो काटतिर मर्छ यो, कसै मर्छ यो अब।
दोस्त हिँडिरहेको छन् को।
स्ट्यान्ड
फाइनली गाइज हामी चाहिँ यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ क्लब छिर्नको लागि। अनि यहाँबाट चाहिँ सर्टकटबाट हामी पड्किरहेको छौँ है।
कहिले मर्ला यार यो।
पछाडिबाट त टक दुइटा केटीहरू आइरहेको छन्। मैले चाहिँ पालै नदिएर अगाडि अगाडि हिँडिरहेको छु, किनकि म यिनीहरूभन्दा अलि ह्यान्डसम छु नि त यार, अलि राम्रो लेभलको केटी खोज्नुपर्छ नि त होइन।
त्यो बोकेदारी आएन मात्र।
बोकेदारी आएको छ, मैले काटिदिएको मात्रै हो गाइज। सो अब यहाँबाट भित्र छिरिसकेपछि हामी चाहिँ यसो के right left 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 turn हान्नुपर्छ, स्वाट लेफ्ट टर्न हानिसकेपछि अगाडिबाट बाजे पनि भेटिनु भएको छ। बाटोमा ओभरटेक हानिदिइरहेको छु। अब ओभरटेक हानिदिएर अगाडि पुगिसकेँ बाजे, बाई बाई। सो यसो हिँडिदिन्छु, मेरो सास फुलिरहेको छ, मैले धौ भइरहेको छ होइन, गर्मी धेरै बढिरहेको छ, पानी पर्ला भनेको आशमा छु तर पानी पर्दैन। शिवजी, हे शिवजी मुद्यौ न माथिदेखि।
अघिदेखि म मुडमा गएर
पछाडिदेखि चाहिँ काले कलौटीहरू सब काला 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 आइरहेको छन्, काला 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 कालाहरू आइरहेको छन्, काला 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 कालाहरू आइरहेको छन्। म चाहिँ अगाडिबाट सोइ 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 हिरो पारामा हिँडिरहेको छु। म हिरो हुन्छु नि त अलिअलि, योभन्दा त राम्रै छ कि म गाइज।
बेजो भन्छ।
गाइज यसले चाहिँ होइन हल्का आफूलाई त्यो हल्का मन दुखाएको जस्तो छ, मभन्दा धेरै राम्रो छ नि त। फेरि हाम्रो यो 5-6वटा केटी पट्टाएर राखिरहेको छ कुकुर कुकुर गाइज, 5-6वटा केटी साँच्चै फसाएर राखेको छैन हाम्रोलाई। हामी जस्तो सिङ्गल मान्छेको लागि एउटा छोडिदियो भनेको होइन, छोडिदिन्न भन्छ सिधै होइन, छोडिदिए यार। हामी पनि दाङ घोराइको केटीहरू लिएर बाँच्नुपर्ने छ यार,
बेजत नहान के यार मेरो
बेइज्जत भएन क्या यार।
जस्तो जस्तो दुइटा बाइक एउटा समस्या छैन, म ल त्यसलाई गर्नु।
दुइटा बाइक एउटा भयो गाइज, सकिन्न। सो गाइज म चाहिँ अहिले मेन बाटोमा आइसकेको छु।
पोखरा
मेन बाटोबाट हल्का राइट हानेर यहाँ चाहिँ अलि अगाडि गयो भने हाम्रो the King Lounge and Bar भन्ने एउटा होटल छ होइन, क्लब छ होइन।
रेस्टुरेन्ट हो क्या म के भयो
त्यो चाहिँ
आर्मी नि
one and only घोराइमा दुइटा मात्रै क्लब छ, त्यसमा चाहिँ एउटा चाहिँ the King Lounge and Bar हो, मेरो फेभरेट क्लब हो। म त त्यहाँ द क्लबमा जाँदैछु है। बाटोमा हो हल्ला धेरै छ, त्यही भएर भिडियो साउन्ड राम्रोसँग आउँदैन होला भन्न चाहन्छु। र यहाँबाट चाहिँ म फाइनली पुगिसकेको छु।
यो बन्द छ।
र फाइनली गाइज म चाहिँ the king lunch and बारमा पुगिसकेको छु। अगाडि चौकेटी पनि अटिरहेको छन् होइन, मैले बाल्न दिएर अगाडि बढिसकेको छु। यो चाहिँ पछाडिको भयो, दोस्तहरू चाहिँ पछाडिबाट आउँदैछन्। छिटो आउने यार, ढौ भयो
ढौ भयो नानी।
नभयो भाइ।
यहाँसम्म म बोल्दिनँ, यो काठमाडौँ थिएँ एक्लै ट्याक्कै मेरो
यहाँबाट चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ गाइज, अलिकति गल्ली जस्तो छ। गल्लीबाट भित्र छिरिसकेपछि हल्का भर्याङ उक्लिने, टक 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 किङ लन्च बाटो बन्द छ। ओए किङ बन्द छ बटा। सो गाइज हामी चाहिँ किङमा आइसकेको छौँ। हेर्नुहोस् हाम्रो किङ यही हो। दाइ के छ मेरो दाइ? हामी चाहिँ आइसकेको छौँ है किङ लन्च एन्ड बारमा। दाइसँग भेटघाटी हुँदैछ मेरो। अब के छ मेरो दाइ?
म त उन्ने हुन्छ।
आराम हुन्छ। लास्टै घाम बाहिर दाइ यार।
यहाँ चाहिँ हाम्रो दिदी बसिराख्नु भएको छ है, एकदम चिल पारामा। हामी चाहिँ कहाँ बस्ने हो है? यो चाहिँ हाम्रो आन्टी साउनी है, यो होटलको साउनी। पुरै यहाँ हामीलाई लुटो हान्ने काम गर्नुहुन्छ होइन। हामी चाहिँ पुरै क्या होइन। अब यहाँ चाहिँ यसरी ध्याच्च बस्नुपर्ने कार्यक्रम हुन्छ। काम भयो आन्टी? ओए त्यो खोइ त आशिष किन? ओ आइज न, किन लाज मानिरहेको छस् यार? सो गाइज, हामी चाहिँ रुममा आइसकेको छौँ। रुममा आएर यसो बसबस जिउ थाकिरहेको छ, अनि त्यसपछि रेस्ट हानिरहेको छु। अब चाहिँ मेरो भ्लग चाहिँ यति नै हो। जिउ थाकेको छ, भ्लग भिडियो एडिट गर्नुपर्ने छ। भिडियो एडिट गर्दा गर्दा गर्दै अब यसो अलिकति टाइम त लागिहाल्छ। सो अब म चाहिँ सुत्नुपर्ने पनि हुन्छ भिडियो एडिट गरेर। त अर्को भिडियो नआउँदासम्मको लागि finally best of luck, okay bye होइन। लाइक कमेन्ट सब्सक्राइब जे जे हान्नुपर्ने हुन्छ तपाईँहरूको प्यारो भ्यारो औँलाले ट्याक्टर दबाइदिइहालौँ है गाइज। Okay bye.